Most trader don't lose because of their bad strategy. उनीहरूले किन लुज गर्छन् त भन्दा जब रियल मनी मार्केटमा मुभ हुन थाल्छ, उनीहरूले त्यसलाई चाहिँ साइकोलोजिकल्ली कन्ट्रोल गर्न सक्दैनन्। साइकोलोजिकल्ली उनीहरू आफ्नो स्ट्राटेजीमा स्टिक भएर बस्न सक्दैनन्। That's why they lose. आजको यस भिडियोमा म तपाईँलाई सिम्पल वर्डमा चाहिँ ट्रेडिङ साइकोलोजी के हो भन्ने बारेमा बुझाउनेछु। The biggest mental mistake बिगिनरले के गर्छन् अनि त्यो मिस्टेकलाई कसरी फिक्स गर्ने, ट्रेडिङ साइकोलोजी भनेको के हो, सो यो विस्तृतमा चाहिँ आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। Let's start the video. By the end of this video तपाईँले फोमो भनेको के हो, ग्रिड कसरी आउँछ होइन, तपाईँको चाहिँ रिभेन्ज ट्रेडिङ के हो, सो यसलाई कसरी कन्ट्रोल गर्ने, आज यो भिडियोको माध्यमबाट तपाईँले सबै कुराहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। ट्रेडिङ साइकोलोजी सिम्पली के हो भने ट्रेडिङको टाइममा तपाईँको थटले, तपाईँको इमोसनले, तपाईँको ग्रिडले कसरी तपाईँको ट्रेडलाई इम्प्याक्ट गर्न सक्छ, सो त्यो चाहिँ के हो, ट्रेडिङ साइकोलोजी हो। सो यो चाहिँ तपाईँको ट्रेडिङ साइकोलोजी चाहिँ it's not like a fancy indicator. यो चाहिँ फ्यान्सी इन्डिकेटर होइन। ट्रेडिङ साइकोलोजी भनेको तपाईँको ट्रेडिङको समयमा गर्ने मिस्टेकहरू जसलाई समाधान गर्नको लागि चाहिँ आफैभित्र खोज्ने एउटा प्रयास हो। So why do you move your stop loss when market goes against you? किन गर्नुहुन्छ? अर्को भनेको तपाईँले किन चाहिँ ट्रेड चाहिँ चाँडै ट्रेडबाट आउट हुनुहुन्छ when you make profit, र तपाईँले ट्रेड एउटा लसमा गइसके पछाडि फेरि किन एक्स्ट्रा ट्रेड लिनुहुन्छ? सो यो सबै साइकोलोजीसँग रिलेटेड छ। किन यस्तो किन हुन्छ भने तपाईँको ब्रेन चाहिँ सर्भाइभलको लागि बन्या हुन्छ, मार्केटको लागि बन्या हुँदैन। सो तपाईँ जसरी हुन्छ बस्न खोज्नुहुन्छ, जसरी हुन्छ तपाईँ कम लस गर्न खोज्नुहुन्छ। सो यो चक्करमा के हुन्छ भने तपाईँको ट्रेडिङ स्ट्राटेजीलाई यसले एफेक्ट गर्छ। तपाईँले जे सोच्नुहुन्छ त्यो गर्न सक्नुहुन्न होइन। यदि तपाईँको साइकोलोजी विक छ भने बेस्ट अफ the best स्ट्राटेजीबाट पनि तपाईँ प्रोफिटेबल बन्न सक्नुहुन्न। If your psychology is strong, even a simple strategy can make you money. धेरै बिगिनरको मिस्टेक के हुन्छ भने they are searching for the best strategy, तर रियल एज भनेको चाहिँ स्ट्राटेजी होइन कि तपाईँको डिसिप्लिन, रिस्क रिवार्ड र माइन्डसेट हो। जस्तो के हुन्छ भने तपाईँको स्ट्राटेजी, तपाईँले रिटर्न स्ट्राटेजी is perfect, तपाईँलाई प्रष्ट थाहा हुन्छ तपाईँले इन्ट्री कहाँ गर्ने, एसएल कहाँ लगाउने र टिपी कहाँ राख्ने। सो सबै कुरा तपाईँको स्ट्राटेजी पर्फेक्ट छ। तर जब तपाईँको साइकोलोजी ठिक छैन भने तपाईँले अब के गर्नुहुन्छ भने when you enter a trade, यदि ट्रेड तपाईँको अगेन्स्टमा जान थाल्यो, तपाईँको एसएल नजिक जान थाल्यो भने तपाईँले एसएललाई अझ मुभ गर्नुहुन्छ। You hope कि मार्केट ब्याक टु मेरै वेमा जान्छ भनेर तपाईँले एसएल मुभ गर्नुहुन्छ। अर्को तपाईँको ट्रेड चाहिँ तपाईँकै डिरेक्सनमा जान थाल्यो, प्रफिटमै गयो भने पनि तपाईँ you exit to early. तपाईँलाई के हुन्छ भने प्रफिट देख्न थाले पछाडि तपाईँलाई ओहो यो देखिएको प्रफिट पनि लसमा जान्छ कि भन्ने फियर हुन्छ। So you close it too early. So यो किन हुन्छ भने just because of trading psychology. Trading साइकोलोजीभित्रको core टपिकहरू के के हुन सक्छन् होइन, आज हामी यसको बारेमा हेरौँ। त्यो चाहिँ के के हो भने जस्तो फोमो भयो, ग्रिड भयो, ओभर ट्रेडिङ भयो। सो यसको सबैको बारेमा हामी वान बाई वान डिस्कस गर्छौँ, त्यो किन हुन्छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने, तपाईँले यो भिडियोमा त्यो सिक्न सक्नुहुन्छ। पहिलो हेरौँ फियर एन्ड ग्रिड। फियर भनेको चाहिँ के हो भने तपाईँको सेटअप रेडी हुन्छ, तपाईँको स्ट्राटेजी अनुसारको सेटअप रेडी हुन्छ, तर तपाईँ त्यहाँ इन्टर गर्न सक्नुहुन्न। किनभने just because of losing, fear of losing, loss हुन्छ कि भन्ने डरले चाहिँ तपाईँ इन्टर गर्न सक्नुहुन्न। त्यस्तै तपाईँको ट्रेडमा तपाईँ इन्टर गर्नुहुन्छ र मार्केट तपाईँले भने जसरी नै अगाडि जान्छ, तर तपाईँ चाहिँ टु अर्ली नै एक्जिट गर्नुहुन्छ, स्मल प्रफिटमा तपाईँ एक्जिट गर्नुहुन्छ जस्ट because of fear. यो जुन प्रफिट छ यो पनि मेरो लस हुन्छ कि भन्ने डरले चाहिँ तपाईँ टु अर्ली चाहिँ एक्जिट गर्नुहुन्छ। That's a fear. तपाईँको स्ट्राटेजीले, तपाईँको ट्रेडिङ आइडियाले चाहिँ ट्रेडमा इन्टर गर भन्छ, तर तपाईँ इन्टर गर्न सक्नुहुन्न just because of fear. Fear भनेको यो हो। ग्रिड भनेको चाहिँ कस्तो हो भने तपाईँले हेभी लट साइज युज गर्नुहुन्छ, छिटो पैसा बनाउनुको लागि तपाईँले लट साइज चाहिँ ठुलो युज गर्नुहुन्छ, हेभी लट साइज युज गर्नुहुन्छ भने त्यो के हो, ग्रिड हो। जब ट्रेड तपाईँको डिरेक्सनमा जान्छ भने तपाईँले ट्रेडिङ प्रफिट हुन्छ, अझ टिपीलाई तपाईँले चाहिँ ट्रेल गर्दै लानुहुन्छ, अझ धेरै पैसा बनाउनुको लागि तपाईँले टिपीलाई ट्रेल गर्दै लानुहुन्छ होइन। त्यो पनि के हो, जस्ट because of grid, ग्रिडले गर्दा त्यस्तो हुन्छ। र अर्को भनेको तपाईँको विनिङ ट्रेडमा तपाईँ फेरि फर्दर लट एड गर्नुहुन्छ विदाउट अ प्लान, त्यो पनि के हो भने ग्रिड हो। फियर एन्ड ग्रिडलाई चाहिँ कसरी फिक्स गर्ने त, how to fix it, कसरी फिक्स गर्ने भन्दा।
एउटा भनेको you have a clear set of rule कि म दिनमा 1% भन्दा बढी लस भयो भने I just stop for the day। त्यसो भए के गर्नु पऱ्यो, तपाईँले फिक्स अमाउन्ट अथवा फिक्स पर्सेन्टेज राख्नु पऱ्यो कि दिनमा तपाईँले कमाउनु भयो भने पनि त्यही अमाउन्टबाट कमाउनुहुन्छ र गुमाउनु भयो भने पनि त्यो अमाउन्ट लस भएपछि you just stop for the day। अर्को भनेको predefine your stop loss and TP र त्यसलाई स्ट्रिक्टली फलो गर्नु पऱ्यो। जहिले पनि दिमागमा के राख्नु पऱ्यो भने one trade doesn't define me, my process does। So एउटा ट्रेडमा प्रफिट होस्, लस होस्, केही फरक पर्दैन, तर तपाईँले जुन हेबिट बसाउनुहुन्छ, जुन तपाईँको प्रोसेस छ, त्यो चाहिँ के हुनु पऱ्यो भने तपाईँको सेट अफ रुलमा हुनु पऱ्यो, तपाईँको आइडिया अनुसार फलो गरेको हुनु पऱ्यो। सो जहिले पनि प्रोसेसलाई फोकस गर्नु पऱ्यो, न कि प्रफिट एन्ड लस। अब let's talk about FOMO। FOMO भनेको चाहिँ के हो त? फोमो भनेको चाहिँ के हो भने मार्केटमा बिग मोमेन्टम आयो भने अब तपाईँलाई के हुन्छ त्यहाँ भने, ओहो, यो ट्रेड त छुट्ने भयो, यो होल रेन्ज अफ प्रफिट त मैले बनाउन नपाउने भएँ, सो मार्केट चाहिँ तपाईँबाट छुटिहाल्यो भन्ने तपाईँलाई जुन त्यो FOMO, fear of missing out हुन्छ नि, त्यो चाहिँ फोमो हो। जसले गर्दा तपाईँ के गर्नुहुन्छ, ट्रेडमा लेट इन्ट्री गर्नुहुन्छ। मार्केटले अलरेडी बिग मुभमेन्ट दिइसकेको हुन्छ, बिग क्यान्डल फर्म भइसकेको हुन्छ, त्यसपछि बल्ल तपाईँ इन्टर गर्नुहुन्छ। त्यसले गर्दा के हुन्छ, तपाईँको रिस्क रिवार्ड फेभरेबल हुँदैन अनि तपाईँले त्यसले चाहिँ लस हुन सक्ने चान्सेस हाई हुन्छ। त्यसले गर्दा के हुन्छ, you ignore the rule। फोमोमा तपाईँ इन्टर गर्दाखेरिमा तपाईँले आफ्नो रुललाई चाहिँ इग्नोर गर्नुभएको हुन्छ। सो यसमा चाहिँ के हुन्छ, तपाईँले प्राइस र फोमोले गर्दा चाहिँ तपाईँले चाहिँ आफ्नो सेटअपलाई चाहिँ चेस गर्ने भन्दा पनि प्राइसलाई चाहिँ चेस गरिराख्नु भएको हुन्छ। So it's all because of FOMO। How to avoid FOMO? फोमोलाई कसरी एभोइड गर्ने भने एउटा भनेको तपाईँ एभ्री मुभलाई क्याच गर्न सक्नुहुन्न। No one can catch every moves र सबै मुभ तपाईँको लागि होइन, यो एउटा तपाईँले दिमागमा राख्नु पऱ्यो। अर्को भनेको there will be always a next setup tomorrow। तपाईँ आजको ट्रेड कुनै मिस गर्नुभयो भने पनि अर्को ट्रेड भोलि फेरि आउँछ, त्यो सेटअप भोलि बन्छ। सो त्यसलाई हतार गरेर छिर्नु भएन। सबै ट्रेडिङ कन्डिसन मिट छ भने मात्रै तपाईँ इन्टर गर्नु पऱ्यो, फोमोमा इन्टर गर्नु भएन। सो यसरी चाहिँ फोमोलाई कन्ट्रोल गर्न सकिन्छ। अर्को हो revenge trading। Let's talk about revenge trading। Revenge trading भनेको चाहिँ के हो भने रिभेन्ज ट्रेडिङ चाहिँ when you make loss, त्यसपछि आफ्टर लस चाहिँ रिभेन्ज ट्रेडिङ हुन्छ। जहिले पनि जब तपाईँ कुनै एउटा ट्रेडमा इन्टर गर्नुहुन्छ र त्यसमा लस भयो भने immediately you enter next trade without a plan, without controlling your emotion, तपाईँ जस्ट जम्प गर्नुहुन्छ। त्यो चाहिँ के हो, रिभेन्ज ट्रेडिङ हो। तर रिभेन्ज ट्रेडिङमा फेरि एउटा तपाईँलाई कस्तो फिल हुन्छ भने अघिको सेटअप पो नमिलेको त, यो त ठिकै छ त भन्ने फिल हुन्छ तपाईँलाई। That's a wrong, होइन? जस्तो मानौँ तपाईँले बाई गर्नुभयो र त्यहाँ तपाईँको एसएल हिट भयो। अब मार्केट एसएल हिट कसरी भयो? With a big size beautiful bearish candle through चाहिँ तपाईँको एसएल हिट भयो भने अब तपाईँलाई के लाग्छ भने ओहो, सेल पो गर्नुपर्ने रहेछ त, मैले त बाई गरिरहेको थिएँ अघि, सेटअप त सेल पो हो त। सो तपाईँ फेरि इमिडिएटली सेल सेटअप जानुहुन्छ, अगेन फेरि मार्केट माथि आउँछ, त्यो पनि एसएल हिट गर्छ भने यो के हो भने रिभेन्ज ट्रेडिङ हो। तपाईँलाई लाग्छ I am doing with my rules, तर त्यस्तो हुँदैन। सो रिभेन्ज ट्रेडिङलाई स्टप गर्ने वे भनेको के हो भने जब तपाईँ एउटा अथवा दुईवटा trade as your setup rule तपाईँ कतिवटा ट्रेड लिने, त्यो लस हुन्छ भने तपाईँ सेटअपबाट उठ्नुहुन्छ र बाहिर कतै जानुहुन्छ, तपाईँ सेटअपमा बस्नुहुन्न। बस्यो भने के हुन्छ, फेरि तपाईँलाई ट्रेड लिम लिम भन्ने हुन्छ। कम्तीमा मिनिमम 5 to 10 मिनटको लागि तपाईँ सेटअपबाट उठेर हिँड्नुहुन्छ। You have to fix your max loss per day। दिनमा कति लस गर्ने त्यो एउटा फिक्स गर्नु पऱ्यो, त्योभन्दा बढी भयो लस गर्नु भएन। अर्को भनेको एभ्री ट्रेडलाई तपाईँले चाहिँ you must win भनेर सोच्नु भएन। It's just a process, यो एउटा प्रोसेस हो, मेनी ट्रेडको एउटा ट्रेड हो, यो एउटा पार्ट हो। सो यो ट्रेड तपाईँले विन हुनैपर्छ भनेर सोच्नु भएन। सो यसरी चाहिँ रिभेन्ज ट्रेडलाई चाहिँ स्टप गर्न सकिन्छ, रोक्न सकिन्छ। Let's talk about over confidence। Over confidence भनेको चाहिँ के हो त? रिभेन्ज ट्रेडिङ चाहिँ तपाईँको आफ्टर you loss आउँछ भने ओभर कन्फिडेन्स चाहिँ के हुन्छ भने जब तपाईँले पैसा बनाउन थाल्नुहुन्छ नि त्यसपछि आउँछ। ओभर कन्फिडेन्स चाहिँ कहिले आउँछ भने when you have continue winning streak, त्यसपछि तपाईँमा ओभर कन्फिडेन्स आउँछ। तपाईँलाई के लाग्छ भने I finally crack the code। Over कन्फिडेन्सले के हुन्छ, तपाईँलाई लाग्छ I can predict market कहाँ जान्छ, so I don't need stop loss, त्यो फिल हुन्छ। यसले गर्दा के हुन्छ, तपाईँले पर ट्रेड रिस्क धेरै लिनुहुन्छ, तपाईँले स्टप लस राख्नुहुन्न। त्यो भएपछि के हुन्छ भने एउटा मिस्टेकले गर्दाखेरि तपाईँको होल प्रफिट नै स्वाइप गरिदिन्छ यसले। सो यसलाई चाहिँ कसरी फिक्स गर्ने त, how to fix it भने keep your risk per trade fixed। यदि तपाईँ विनिङ स्ट्रिकमा हुनुहुन्छ भने पनि तपाईँले लट साइज बढाउनु भएन, तपाईँको फिक्स लट साइज हुनु पऱ्यो।
तपाईँको पर ट्रेड रिस्क चाहिँ फिक्स हुनु पऱ्यो। र अर्को जहिले पनि दिमागमा के राख्नु पऱ्यो भने market is just a probabilistic, यो सर्टेन छैन है, it's just a game of probability. So यो कुरा जहिले पनि दिमागमा राख्नु पऱ्यो र जहिले पनि you have to focus on your plan. तपाईँको प्लान के छ त्यसमा मात्रै फोकस हुनु पऱ्यो, न कि इमोसनमा आउनु भएन। सो प्र्याक्टिकल टुल्स चाहिँ के हुनसक्छ त to improve your trading psychology? हामी प्र्याक्टिकल्ली तपाईँको ट्रेडिङ साइकोलोजीलाई चाहिँ कसरी इम्प्रुभ गर्न सक्छौँ त्यो हेरौँ। त्यसको लागि फर्स्ट हो write a simple trading plan. पहिलो भनेको तपाईँले आफ्नो ट्रेडिङ प्लानलाई चाहिँ नोट डाउन गर्नु पऱ्यो, होइन? त्यसमा चाहिँ तपाईँ कुन मार्केटमा ट्रेड गर्ने, कुन टाइम फ्रेममा ट्रेड गर्ने, पर डे रिस्क कति राख्ने, होइन, लट साइज कति युज गर्ने, तपाईँको क्लियर डिफाइन स्ट्राटेजी के हो। सो यो सबै तपाईँले नोट डाउन गर्नु पऱ्यो, सबै तपाईँले यो चाहिँ लेख्नु पऱ्यो। र कहिले ट्रेड नलिने, होइन, न्युजमा ट्रेड लिने कि नलिने, सो यो सबै तपाईँले प्रि डिफाइन गर्नु पऱ्यो। र तपाईँले यो बनाइसकेपछि नेक्स्टमा तपाईँले गर्न सक्नुहुन्छ pre trade checklist. Pre trade चेकलिस्टमा चाहिँ के हेर्नु पऱ्यो तपाईँले भने सेटअप साँच्चै मैले प्लान गरेको सेटअप बनेको छ कि छैन त्यो हेर्नु पऱ्यो। अर्को भनेको तपाईँको स्टप लस प्रि डिफाइन छ कि छैन, तपाईँको टिपी तपाईँले भनेअनुसार राख्नु मिल्छ कि मिल्दैन, र तपाईँले रिस्क चाहिँ तपाईँले जुन प्रि डिफाइन गर्नुभएको फिक्स रिस्क छ त्यो नै राख्नु भएको छ कि छैन, त्यही राख्न खोज्दै हुनुहुन्छ कि खोज्नुहुन्न, तपाईँले त्यही फिक्स अमाउन्ट चाहिँ रिस्क गर्नु भएको छ कि छैन। सो त्यो चाहिँ के गर्नु पऱ्यो, चेकलिस्ट बनाउनु पऱ्यो। र तपाईँ चाहिँ ट्रेडको टाइममा चाहिँ काम हुनुहुन्छ कि एङ्ग्री हुनुहुन्छ कि त्यो कुरा पनि तपाईँले त्यहाँ लेख्नु पऱ्यो, नोट डाउन गर्नु पऱ्यो। अर्को थर्डमा तपाईँले गर्न सक्ने भनेको maintain trading journal with emotion. तपाईँले एभ्री ट्रेडको ट्रेड जर्नल बनाउनु पऱ्यो र त्यो ट्रेडिङको टाइममा तपाईँको इमोसन स्टेट के थियो त्यो पनि त्यसमा मेन्सन गर्नु पऱ्यो। Did you follow your plan or not? तपाईँ इमोसनल्ली तपाईँ काम हुनुहुन्थ्यो कि एङ्ग्री हुनुहुन्थ्यो कि होइन, फोमो आइरहेको पो थियो कि, सो के हुन्थ्यो, इमोसनल स्टेट के थियो, होइन, तपाईँको आफ्नो स्ट्राटेजी अनुसार तपाईँले ट्रेड एक्जिक्युट गर्नुभयो गर्नु भएन। सो यो सबै कुराहरू तपाईँले एउटा ट्रेडिङ जर्नल मेन्टेन गर्नु पऱ्यो। अर्को भनेको यसलाई फिक्स गर्ने सिम्पल माइन्डसेट रुल बनाउनु पऱ्यो। Repeat yourself, I am a risk manager first, then only second I am a trader. पहिला तपाईँ रिस्क म्यानेजर हो, त्यसपछि बल्ल तपाईँ ट्रेडर हो। भनेपछि you have to focus on risk management first. Losses are just like a tuition fee, not a failure. It's just like a doing business. तपाईँ त्यसरी पनि हेर्दा हुन्छ। लसेस भनेको it's a part of the game. बिजनेसमा कहिले लस हुन्छ, कहिले प्रफिट हुन्छ। So it's a part of the game. I don't need a trade every day. I need my plan trade. My job is to execute my process, not predict the market. तपाईँले प्रेडिक्ट गर्ने होइन कि मार्केट यता जान सक्छ भनेर, जस्ट तपाईँको सेटअप बन्छ भने एक्जिक्युट गर्ने हो। म जस्तै तपाईँ पनि गोल्ड ट्रेड गर्दै हुनुहुन्छ भने एउटा स्पेसिफिक साइकोलोजी टिप्स के हो भने गोल्ड चाहिँ के छ, भोलाटाइल छ। सो गोल्ड भोलाटाइल छ भनेर तपाईँले लट साइज ठुलो बनाएर चाहिँ छिटो प्रफिट लिन्छु भनेर सोच्नु भएन, होइन? So don't increase lot size, lot size increase गर्नु भएन। त्यसै गरी तपाईँले जस्तो न्युज लाइक सिपिआई, एनएफपी, एफओएमसीमा चाहिँ मार्केटको हाई स्पाइक हुन्छ। सो त्यो टाइममा तपाईँ ट्रेड लिने कि नलिने त्यो पहिला नै डिफाइन गर्नु पऱ्यो कि न्युजमा मार्केट अब मुभ हुन थाल्यो भनेर ट्रेड लिनु भएन। र तपाईँ गोल्ड मात्रै ट्रेड गरिराख्नु भएको छ भने यसको टिपिकल बिहेभियर चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। मार्केटले न्युजको बेलामा कसरी बिहेभ गर्छ, होइन? तपाईँले एभ्री डे गोल्ड हेर्नुहुन्छ, तपाईँले एभ्री डे गोल्ड ट्रेड गर्नुहुन्छ भने तपाईँलाई त्यहाँ त्यसको बिहेभियर थाहा हुन्छ। Most of the time market Monday कसरी हिँड्छ, ट्युजडे कसरी जान्छ, वेडनेसडे कसरी जान्छ, न्युजको टाइममा मार्केटले कसरी हिँड्छ, स्मल ट्रेडरलाई मार्केटले कसरी ट्र्याप बनाउँछ, लिक्विडिटी स्विप कसरी भइरहेको हुन्छ। सो सबै कुराहरू तपाईँले वाच गर्न जान्नु पर्यो। Let's summarize this video. Trading psychology is about controlling your emotion, FOMO, greed, over confidence. So यो सबैलाई कन्ट्रोल गर्नु चाहिँ ट्रेडिङ साइकोलोजी हो। र तपाईँको एज भनेको चाहिँ तपाईँको स्ट्राटेजी मात्र होइन, तपाईँको स्ट्राटेजीलाई काम भएर सेट अफ रुलमा बसेर त्यसलाई फलो गर्न सक्नु नै तपाईँको स्ट्राटेजी हो। तपाईँले जर्नल मेन्टेन गर्नुभयो, होइन, प्रि डिफाइन्ड सेट अफ रुलमा बसेर तपाईँले ट्रेड गर्नुभयो, आफ्टर ट्रेड तपाईँको साइकोलोजी कस्तो भयो, सो सबै यसले नोट डाउन गर्न थाल्नुभयो भने पनि त्यस्तै तपाईँको ट्रेडिङ साइकोलोजीलाई चाहिँ इम्प्रुभ गर्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? If you like this video, press the like button. Subscribe to our YouTube channel, The Nepali Trader. Social media pages Facebook, Instagram र टिकटकमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। See you in the next video.